गुन भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला। गुन भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला। कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला। गुन भुल्यौ पित्तलको सुन पायो होला। कस्तो शब्द चाहिँ लेख्ने त भनेर भनिरहँदाखेरि चाहिँ मेरो दिमागमा ठ्याक्कै गुन भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला भन्ने शब्द आयो क्या। यो शब्दले चाहिँ गुण भन्ने कुरा चाहिँ हरेक किसिमको हुन्छ नि त होइन, हरेक मान्छेले हरेक तरिकाबाट गुण लगाएको हुन्छ मान्छेले। त्यो पछिल्लो समयमा धेरै मान्छेहरू अलिकति स्वार्थी पनि भएको अवस्था छ होइन। यो गीतको पनि भिजुअल नआएको होइन, मैले केही कलाकारहरूसँग यो गीतको बारेमा डिस्कस पनि गरेको थिएँ होइन, भिडियो बनाउनु पर्छ कि भनेर। तर कस्तो भयो भने धेरैजनाले चाहिँ स्याड गीत छ होइन, अलिकति कमर्सियल नाच्ने खालको डान्सिङ नम्बर भएको भए चाहिँ अलिकति रिस्क लिएर ल हुन्छ गरौँ न त, के राम्रो हुन्छ कि भन्ने पनि हुन्थ्यो। भनेपछि यो गीतलाई चाहिँ त्यो एक्सेप्ट गरिहाल्न मतलब चल्छ नै भन्ने के ग्यारेन्टी छ त? कुनै कुनै शब्दहरू मेरो जिन्दगीसँग पनि मेल खान्छ, किनकि मैले गीत लेखिरहँदा त्यो म मात्र पात्र होइन कि त्यो हरेक पात्रलाई निहालेर लेखेको हुन्छु नि त होइन, त्यो पात्रभित्र त म पनि छु नि त।
हो,
जबदेखि मैले अभिनय छोडेर गायनमा आएँ, जब म सफलै थिइनँ होइन, मलाई कसैले चिन्नु नै भएको थिएन र पनि म चाहिँ म गायिका नै हो है भनेर चिनाउँथेँ होइन। मलाई चिन्नुहुने, पहिलादेखि चिन्नुहुनेले चाहिँ अब कलाकार गायिका भनेरै चिन्नुहुन्छ होइन। र पछिल्लो समयमा जतिले चाहिँ मलाई यो गायिका मात्रै भनेर चिन्नुहुन्छ, उहाँहरूले गायिका नै भनेर चिन्नुहुन्छ, त्यसमा पनि म खुसी नै छु होइन। किनकि ल सारिकाजी तपाईँ त गीत पनि मिठो गाउनुहुन्छ, तपाईँले गाउनुपर्छ भनेर उहाँहरूले पनि, उहाँहरू सबैजनाले भन्नुभएको थियो होइन। फर्स्टमा क्लिक गरेको चाहिँ होइन, त्यहाँ भने पछाडि चाहिँ ओहो मैले गाउनु पर्ने रहेछ भनेर मैले गीतहरू पनि उहाँलाई मैले सुनाउँथेँ होइन, मैले लेखेको गीतहरू पनि सुनाउँथेँ, ल गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि एउटा यो स्याड गीतलाई पनि यति धेरै इन्जोय गरेर यो गीतलाई चाहिँ होइन उहाँहरूले यति धेरै आफ्नो मानेर मन पराएर चाहिँ यसरी गरिदिनु भएको छ, टिकटक बनाइदिनु भएको छ, रिल्सहरू बनाइदिनु भएको छ, गीत सेयर गरिदिनु भएको छ। त्यो चाहिँ बेलुकाको तपाईँ 10:30 11 बजेको टाइम थियो, मैले यस्तो हेर्दै जाँदाखेरि यस्तो हेरेको ट्रेन्डिङमा आएछ क्या। त्यति बेला चाहिँ मलाई यस्तो कस्तो त्यो मलाई आँसु नै आएको थियो कि त्यति बेला चाहिँ मलाई आँसु आएको थियो, किनकि मैले गरेको सृजना चाहिँ जस मेरै युट्युब च्यानलकै पहिलो गीत हो क्या यो चाहिँ, ट्रेन्डिङमा पनि गयो होइन।
रुनुभयो। सारिकाजी स्वागत छ यहाँलाई।
Thank you.
होइन, गीतले चर्चा बटुलिरहेको छ है, गुन भुल्यौ पित्तलको सुन पायो होला है।
हजुर, पित्तलको सुन पायो होला। हजुर,
यो गीत सिर्जना कसरी भयो, अलिकति यो सिर्जनाको बारेमा।
यो गीत चाहिँ यस्तो भयो, नर्मल्ली हाम्रो जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ होइन, दर्शक भन्दा पनि नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा जति हुनुहुन्छ होइन, उहाँहरू सबैको त्यो मनसम्म पुगोस् होइन, मनसम्म पुगोस्, सबैजनाले गुनगुनाउन सक्नुहोस् भनेर नै खास यो गीतको शब्द चाहिँ मैले यसरी लेखेँ। तर योभन्दा अगाडिको कुरा गर्दाखेरि चाहिँ धेरै अगाडिदेखि म शब्दहरू चाहिँ लेख्दै आएको भएर चाहिँ बिचमा रमाइला खालका डान्सिङ नम्बर गीतहरू पनि धेरै लेखेँ होइन, गाएँ पनि। अनि केही गीतहरूले राम्रै सफलता चर्चा पायो गीतहरूले, अनि केही गीतहरू अब युट्युबमा मात्रै सीमित पनि भए, अब केही गीतहरूमा धेरै लगानी गरेर भिडियो बनायो, त्यसको रिजल्ट राम्रो पनि आएन होइन। अनि त्यो भइरहँदाखेरि चाहिँ पछिल्लो टाइम एउटा मेरो उसले त बिर्सियो रे मुटु साटेको भन्ने गीत स्याड, एकदमै स्याड भर्सनको थियो, त्यो गीतले चाहिँ टिकटकमा अत्याधिकै रुचाइदिनु भयो कि त्यो त हरेक मान्छेले, हरेक दिदीबहिनीहरूले, दाजुभाइहरूले पनि होइन टिकटक बनाइदिनु भयो। अनि त्यो देखेर चाहिँ अब कमर्सियल गीतहरू गरेर खासै राम्रो चर्चा पाएन भने पछाडि मैले यो स्याड गीत गरेँ भने चाहिँ एटलिस्ट टिकटकमा चाहिँ सबैजनाले रुचाइदिनु हुँदो रहेछ, बनाइदिनु हुँदो रहेछ भन्ने चाहिँ मलाई पर्सनली पनि भयो। र त्यही देखेर नै मैले चाहिँ अब शब्दमा पनि अलिकति होमवर्क गरेर कस्तो शब्द चाहिँ लेख्ने त भनेर भनिरहँदाखेरि चाहिँ मेरो दिमागमा ठ्याक्कै गुन भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला भन्ने शब्द आयो क्या। यो शब्दले चाहिँ गुण भन्ने कुरा चाहिँ हरेक किसिमको हुन्छ नि त होइन, हरेक मान्छेले हरेक तरिकाबाट गुण लागेको हुन्छ मान्छेले। त्यो पछिल्लो समयमा धेरै मान्छेहरू अलिकति स्वार्थी पनि भएको अवस्था छ होइन। यो सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर र सबैको लाइफमा पर्ने घट्ने घटना, उतार चढाव होइन, दुःख पीडा, मिलन बिछोड, यो सबै कुरालाई समग्र जोडेर चाहिँ मैले शब्द बनाउनुपर्छ र यसरी बनाएँ भने चाहिँ उहाँहरूसम्म चाहिँ पुग्छ भन्ने एउटा आत्मविश्वास पनि थियो। र पनि अब प्लानिङ गरेर यो 100% यसले सफलता पाउँछ भन्ने त कुनै पनि सिर्जनाको त ग्यारेन्टी त हुँदैन नि त होइन। सिर्जना भन्ने कुरा कति बेला कसले मन पराइदिनुहुन्छ थाहा पनि हुँदैन। त्यसरी नै बनाएको गीत थियो र यो गीत चाहिँ अडियो प्लेटफर्ममा हालेर टिकटकको मार्फतबाट हाम्रो दर्शकहरूसम्म पुग्यो र उहाँहरूले एकदमै मन पराइदिनु भयो। त्यसपछि चाहिँ मैले अब युट्युबमा खोज्न थाल्नुभयो नि त, अनि त्यसको लागि चाहिँ फेरि गएर एउटा साधारण लिपसिङ भिडियो खिचेर चाहिँ युट्युबमा राखेँ र त्यहाँ पनि सबैजनाले मन पराइदिनु भयो।
जस्तै अब यो भिडियो पनि मन पराइएको छ होइन, अडियो मात्रै होइन कि भिडियो पनि चर्चामा छ होइन।
मन पराइयो। हजुर हजुर।
यो पहिले अघि भन्नु त भन्नुभयो, पहिला अडियो बन्यो, टिकटकमा हिट भएपछि मैले भिडियो बनाएँ भन्नुभयो होइन।
अँ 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 हो हो हो।
त यो जुन हुन्छ नि, अब तपाईँ आफै गीतकार हुनुहुन्छ, सङ्गीतकार आफै हुनुहुन्छ यो गीतको होइन, त्यो आधारमा चाहिँ नि गीत लेख्दाखेरि नै एउटा भिजुअल एउटा कल्पना गरेर लेखिन्छ नि, कल्पना गर्नुभएको थियो?
हजुर हजुर हजुर। यो गीत लेखिरहँदाखेरि चाहिँ भिडियो चाहिँ दिमागमा त एउटा कल्पना त हुन्छ नै होइन। जस्तै मैले गीत गाइरहँदा पनि त्यो भिडियो पहिला त गीतै रेडी हुनु पऱ्यो नि त, भिडियो त पछि बन्ने हो नि त होइन। जसको गीत पनि मैले गाइरहँदा पनि त्यो एक किसिमको त्यो भिजुअल चाहिँ आफ्नो दिमागमा आफ्नो तरिकाको भिजुअल चाहिँ आइ नै रहेको हुन्छ। यो गीतको पनि भिजुअल नआएको होइन, मैले केही कलाकारहरूसँग यो गीतको बारेमा डिस्कस पनि गरेको थिएँ होइन, भिडियो बनाउनु पर्छ कि भनेर। तर कस्तो भयो भने धेरैजनाले चाहिँ स्याड गीत छ होइन, अलिकति कमर्सियल नाच्ने खालको डान्सिङ नम्बर भएको भए चाहिँ अलिकति रिस्क लिएर ल हुन्छ गरौँ न त, के राम्रो हुन्छ कि भन्ने पनि हुन्थ्यो। भनेपछि यो गीतलाई चाहिँ त्यो एक्सेप्ट गरिहाल्न मतलब चल्छ नै भन्ने के ग्यारेन्टी छ त होइन। स्याड गीतहरू सकेसम्म त स्याड गीतहरूले यति धेरै चर्चा पाउन सक्छ भन्ने त ग्यारेन्टी त हुँदैन नि त।
सायद गीत बिस्तारै पिकअप लिन्थ्यो होइन?
लिन्थ्यो होला, बिस्तारै लिन्थ्यो होला, 2 वर्षपछि लिन्थ्यो होला होइन। तर अब कस्तो हुन्छ भने कति आफूले गरेको कामले चाहिँ काम बजारमा आइसके पछाडि चाहिँ त्यसको रिजल्ट राम्रो होस् अथवा छोटो समयमै राम्रो रिजल्ट पाओस् भन्ने जसलाई पनि इच्छा हुन्छ नि त होइन। अनि त्यो भएको भएर चाहिँ होइन यसलाई चाहिँ अब भिडियो बनाएर धेरै खर्च गरेर अब धेरै के अरे कलाकारहरू राखेर अलिकति रिस्क नलिउँ होला, किनकि बरु म साधारण एउटा स्टुडियोमै एउटा लिपसिङ भिडियो खिचेर युट्युबको लागि कन्टेन्ट हाल्छु भन्ने हिसाबले नै मैले गर्न खोजेँ। अनि र पनि भिडियो चाहिँ बनाउनु पर्छ कि भन्ने यसले भिडियो बनाउन खोजेको पनि हो होइन। तर त्यो कस्तो भयो भने यो चाहिँ मेरै एउटा यो साधारण गीतलाई साधारण भिडियोलाई नै सबैजनाले मन पराउनु हुने रहेछ, त्यही भएर पनि भिडियो बनाउने भन्दा भन्दै पनि अनेक कुराहरूले टेक्निकल्ली पनि होइन केही कुराहरूले गर्दाखेरि हामी भिडियो बनाउन चाहिँ सकिएन होइन। नसकेपछि होइन टिकटकमा मात्रै राख्छु भनेर राखिरहेको थिएँ। अनि टिकटकमा राम्रोसँगले बन्न थालिसकेपछि चाहिँ अब तुरुन्तै फेरि भिडियो बनाउने त अब त्यहाँ माहौल भएन नि त होइन। अनि होइन म आफै प्ले हुन्छु, एउटा साधारण भिडियो खिचेर आउँछु भनेर अनि म आफैले लिपसिङ दिएर भिडियो गरेको।
यो गीतको शब्द भिजुअल चाहिँ आफ्नो जिन्दगीसँग कति मेल खान्छ?
यो कुनै कुनै शब्दहरू मेरो जिन्दगीसँग पनि मेल खान्छ, किनकि मैले गीत लेखिरहँदा त्यो म मात्र पात्र होइन कि त्यो हरेक पात्रलाई निहालेर लेखेको हुन्छु नि त होइन।
हो,
त्यो पात्रभित्र त म पनि छु नि त, त्यही भएर धेरै थोरै चाहिँ गीतका शब्दहरूले मेरो लाइफलाई पनि छुन्छ नै।
जस्तै अब सारिका घिमिरेको सङ्घर्षको कथा लामै छ, छोटो होइन, चर्चामा अहिले आउनु भएको बेग्लै कुरो हो, तर लामै छ होइन।
हजुर हजुर।
यो रूपमा भन्दाखेरि तपाईँ आफूले आफूलाई अब एउटा जुन पर्दामा देखिने कलाकार भन्न रुचाउनुहुन्छ कि अहिलेको अवस्थामा आएर एउटा गायिका भन्न रुचाउनुहुन्छ?
होइन नि, म त यस्तो यो गायन र कलाकारिता भनेको एउटै क्षेत्रको दुईटा पाटो हो होइन। म चाहिँ मैले अहिले चाहिँ अहिलेभन्दा पनि जबदेखि मैले अभिनय छोडेर गायनमा आएँ, जब म सफलै थिइनँ होइन, मलाई कसैले चिन्नु नै भएको थिएन र पनि म चाहिँ म गायिका नै हो है भनेर चिनाउँथेँ होइन। र अहिले पनि म चाहिँ गायिका नै भनेर चिनाउन चाहन्छु, किनकि अहिले जति दर्शकहरूले मलाई चिन्नु भएको छ होइन, त्यो कलाकार एउटा अभिनय गर्ने सारिका घिमिरे भन्दा पनि यो चाहिँ एउटा सिर्जना गर्ने र एउटा गायिका हो भनेर नै चिन्नुभयो नि त होइन। त्यो भएको भएर चाहिँ म आफूलाई चाहिँ अहिले चाहिँ म गायिका नै भन्न चाहन्छु।
अहिले गायिकै भन्न चाहनुहुन्छ, तर तपाईँको सुरुवात कलाकारिताबाट हो कि गायिकाबाट हो खास छैन, त्यो भनिदिनुहोस् न अलिकति।
सुरुवात त कलाकारिताबाटै हो।
कलाकारिताबाटै।
जे म यहाँसम्म आइपुग्नलाई त्यो कलाकारिता चाहिँ मेरो एकदमै कलाकारिताको चाहिँ भूमिका ठुलो छ होइन, किनकि म कलाकारितामा आएको थिइनँ भने आज म यहाँ पनि सम्भव थिएन होला सायद, किनकि बाटो त चाहिन्छ नि त मान्छेलाई, माध्यम चाहिन्छ नि त। कुनै न कुनै माध्यम बिना त हामीले जस्तै अहिले पछिल्लो टाइममा हामीले कसैसँग भर्खरै कुरा गर्नु पऱ्यो भने हामी फोनबाट कुरा गर्छौँ, किनकि त्यहाँ कनेक्सनको लागि त फोन त चाहियो नि होइन। हो त्यसै गरी म यो फिल्डमा छिर्नको लागि म यहाँ पाइला टेकेको त म कलाकारिताबाटै हो होइन। म्युजिक भिडियोको थ्रुबाट होस् या अभिनयको थ्रुबाट होस्, यो कलाकारिता क्षेत्रमै चाहिँ पाइला टेकेरै त्यहीँबाट चाहिँ अहिले यहाँसम्मको यो 16 वर्ष लामो यात्रा त म निरन्तर हिँडेको त त्यहीँबाटै हो नि त। त्यही भएर समग्रमा अब मलाई चिन्नुहुने, पहिलादेखि चिन्नुहुनेले चाहिँ अब कलाकार गायिका भनेरै चिन्नुहुन्छ होइन। र पछिल्लो समयमा जतिले चाहिँ मलाई यो गायिका मात्रै भनेर चिन्नुहुन्छ, उहाँले गायिका नै भनेर चिन्नुहुन्छ, त्यसमा पनि म खुसी नै छु होइन। किनकि मैले जुन जुन क्षेत्रलाई चाहिँ मेरो करियर सोचेर मैले अँगालेर हिँडेँ, त्यही क्षेत्रबाट नै अहिले सबैजनाले मलाई चिनिदिनु भयो नि त।
म गायिका हो, म गीत गाउन सक्छु, मेरो चाहिँ नि स्वर चाहिँ नि सुरमा लाग्छ भनेर तपाईँलाई जुन आत्मविश्वास जबबाट भयो नि यो 16 वर्षको पिरियडमा कलाकारिता लागेपछिबाट होइन, त्यतिखेर आफ्नो हुन्छ नि यो कसले इन्करेज चाहिँ तपाईँलाई चाहिँ गायिका बन्न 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 भनेर इन्करेज गर्ने व्यक्ति हुन्छ नि, कोही छ?
हजुर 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 हजुर। जस्तै यस्तो भयो, यो जस्तै मैले चाहिँ यो गीत गाउनुभन्दा अगाडि हामीले चाहिँ जस्तै हाम्रो डान्स फिभर, हाम्रो गम्भीर विष्ट, गजित विष्टजीहरूको डान्स फिभर छ नि होइन, त्यहाँनिर चाहिँ म कहिलेकाहीँ डान्सहरू गर्न जान्थेँ, उहाँहरूसँगको एकदम राम्रो फ्यामिली रिलेसन छ होइन। अनि त्यो टाइममा चाहिँ ल सारिकाजी तपाईँ त गीत पनि मिठो गाउनुहुन्छ, तपाईँले गाउनुपर्छ भनेर उहाँहरूले पनि, उहाँहरू सबैजनाले भन्नुभएको थियो होइन। फर्स्टमा क्लिक गरेको चाहिँ होइन, त्यहाँ भने पछाडि चाहिँ ओहो मैले गाउनु पर्ने रहेछ भनेर मैले गीतहरू पनि उहाँलाई मैले सुनाउँथेँ होइन, मैले लेखेको गीतहरू पनि सुनाउँथेँ, ल गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि उहाँहरू सँगसँगै अरू मेरो साथीभाइहरू जो मेरो आफ्नो नजिकको साथीभाइहरू उहाँहरूले पनि भन्नुहुन्थ्यो। र केही गीत मैले रेकर्ड पनि गरेँ, एउटा दुईवटा गीत रेकर्ड एउटा गरेँ होला सायद। त्यो गीत चाहिँ गाएँ गाइनँ, आयो गयो थाहा पनि भएन होइन, मतलब भनौँ चाहिँ एउटा एक्सपेरिमेन्टको हिसाबले भनौँ न। अनि आफूले सुन्दा राम्रै थियो। र त्यसपछि चाहिँ होइन यो फिल्डमा चाहिँ सारिका चाहिँ सिङ्गर नै हो है भनेर इस्टाब्लिस गराउनको लागि जुन एउटा क्लिक भएको गीत हुन्छ त्यो चाहिँ मेरो चाहिँ हेलो हेलो मलाई मिस कल हान्ने हो आर्यो भन्ने गीत थियो, जुनमा चाहिँ हाम्रो अहिले एरेन्जर, कम्पोजर, सिङ्गर उहाँ एकदमै ट्यालेन्ट हुनुहुन्छ, उहाँ योगेश काजी हुनुहुन्छ। उहाँले चाहिँ मलाई ल सारिका एउटा गीत छ, त्यो तिमीले चाहिँ यो गीत गाउनुपर्छ, तिमी र मैले गाउने हो ल भनेर उहाँले मलाई बोलाएर, आफै बोलाएर यो गीत गवाएर होइन चाहिँ गीत हामीले यसमा चाहिँ सङ्गीत र एरेन्ज हाम्रो आशिष अविरल दाईको छ, अनि एकनारायण भण्डारी दाईको शब्द, अनि मेरो र योगेश काजीजीको के अरे स्वर, अनि कार्टुन क्रुको भाइ बहिनीको अभिनय र गम्भीर विष्टले नै गर्नुभएको छ डिरेक्सन कोरियोग्राफी। यो हाम्रो यो टिमको जुन यो कोलाबोरेसन छ नि जुन, यो चाहिँ यति धेरै मन पराइदिनु भयो होइन, उत्कृष्ट मानिदिनु भयो। अनि कार्टुन क्रुकै च्यानलबाट हामीले गीत रिलिज गरेको भएर चाहिँ राम्रो प्रतिक्रिया पनि पायो, किनकि त्यति बेला त मेरो त युट्युब च्यानल थिएन त्यति बेला होइन। अनि उहाँकैबाट गरियो, सबैजनाले मन पराइदिनु भयो। त्यसको कभर भिडियोहरू पनि कति धेरै बने होइन, सबैले गाइदिएर भर्खर भर्खर टिकटक इस्टाब्लिस हुँदै थियो त्यति बेला टिकटक पनि यति धेरै बने। अनि हो त्यो भएको भएर मैले चाहिँ म गायिका हुँ भनेर मैले प्रवेश गरेर मैले चाहिँ अलिकति यो गायिका हो है भन्ने एउटा मान्छेहरूले चिन्ने माध्यम बनेको चाहिँ हेलो गीत नै हो होइन। अनि र अहिले यहाँसम्म आइपुग्दा चाहिँ बिचमा अब धेरै गीतहरू गाएँ मैले गाएको धेरै गीतहरू टिकटकमा चाहिँ राम्रो गए, अनि केही सीमित व्यक्तिहरूले सुनेर राम्रो प्रतिक्रिया दिनुभयो। र यसरी अहिले जसरी देश विदेश होइन हरेक सानो बच्चा बच्चाले अहिले स्कुलको त्यो हुन्छ नि युनिफर्ममा स्कुलमै पनि बच्चा बच्चाले गाएको भिडियोहरू सामाजिक सञ्जालमा देखेको छु मैले होइन। सानो सानो बच्चाहरूले पनि नाचेर हाल्नुभएको छ, अनि हरेक यो डान्स इन्स्टिच्युटहरूमा पनि डान्स गरेर हालिदिनु भएको छ। अनि एउटा यो स्याड गीतलाई पनि यति धेरै इन्जोय गरेर यो गीतलाई चाहिँ होइन उहाँहरूले यति धेरै आफ्नो मानेर मन पराएर चाहिँ यसरी गरिदिनु भएको छ, टिकटक बनाइदिनु भएको छ, रिल्सहरू बनाइदिनु भएको छ, गीत सेयर गरिदिनु भएको छ। यति खुसी लाग्छ नि यस्तो हुँदाखेरि चाहिँ आफ्नो सृजनाले एउटा राम्रो प्रतिक्रिया पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ।
तपाईँ अब यो गीतले भनिहाल्नुभयो कतिलाई चाहिँ नि आफ्नो प्रतिभा देखाउनु भएको छ, स्याड गीतमा पनि रमाएर भिडियो बनाउनु भएको छ, कतिले यो शब्दले मन छोएर रोएका नि होलान् होइन, तपाईँ चाहिँ भावुक कतिको हुनुहुन्छ?
हजुर हजुर हजुर, हो हो हो, भावुक हुन्छु नि। जस्तै यो गीत रिलिज भइसके पछाडि टिकटक त धेरै बनि नै सकेका थिए होइन। जस्तै मैले गाएको गीत जस्तै हेलो पहिलोचोटि मेरो ट्रेन्डिङमा पुगेर करोड क्लबमा पुगेको गीत हेलो नै हो है। त्यस पछाडि ऐसेलुको पात भन्ने गीत पनि ट्रेन्डिङदेखि लिएर अहिले 2-3 करोड पुगिसक्यो, 30 मिलियन क्रस भएको छ होइन। अनि त्यस्तो गीतहरू अरू पनि धेरै छन् छनलाई चाहिँ होइन, तर पहिलोचोटि 10 मिलियन भ्युज पाउन सफल भएको मेरो गीत हेलो होइन। अनि त्यस पछाडि यहाँसम्म आइपुग्दा अब मेरो आफ्नै आफ्नै सृजनाले आफ्नै युट्युब च्यानलमा राखेको गीतले यति धेरै चर्चा पाउँदाखेरि मलाई अफकोर्स खुसी त म यति धेरै थिएँ होइन। र पहिलोचोटि मलाई याद छ रिलिज भएको 2-3 दिनमा हो, 3 दिन भएको थियो कि 2 दिन भएको थियो, यसको अडियो टपिक आउँछ नि, अडियो टपिक भनेर युट्युबमा आउँछ नि, त्यो चाहिँ ट्रेन्डिङमा छिरेको थियो क्या। त्यो चाहिँ बेलुकाको तपाईँ 10:30 11 बजेको टाइम थियो, मैले यस्तो हेर्दै जाँदाखेरि यस्तो हेरेको ट्रेन्डिङमा आएछ क्या। त्यति बेला चाहिँ मलाई यस्तो कस्तो त्यो मलाई आँसु नै आएको थियो कि त्यति बेला चाहिँ मलाई आँसु आएको थियो, किनकि मैले गरेको सृजना चाहिँ जस मेरै युट्युब च्यानलकै पहिलो गीत हो क्या यो चाहिँ, ट्रेन्डिङमा पनि गयो होइन।
रुनुभयो?
अनि मेरो सृजनाले यति धेरै सफलता पाउँदाखेरि म चाहिँ त्यति बेला म जस बेडमा ढल्केर मोबाइल हेरिरहेको थिएँ, त्यो देख्दाखेरि चाहिँ त्यति बेला चाहिँ म एकदमै इमोसनल भएर आँसु नै झरेको थियो क्या मेरो।
भनेपछि आफ्नो गीत आफ्नो च्यानलबाट ट्रेन्डिङमा पर्दाखेरि भावुक भएर आँसु झऱ्यो, रुनुभयो है?
आँसु झऱ्यो मेरो। हजुर
दुई लाइन सुनौँ त यो गीतको।
हुन्छ। गुन भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला, गुन भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुन भुल्यौ पित्तलको सुन पायो होला। Thank you.
आफूलाई यति धेरै माया गरेर अहिले चाहिँ नि यो चर्चाको शिखरमा पुर्याउनु भएको दर्शकहरूलाई अन्तिममा केही भन्न चाहनुहुन्छ?
एकदमै म चाहिँ मनैदेखि उहाँहरूलाई एकदमै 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 thank you so much भन्न चाहन्छु र उहाँहरूको मायाले गर्दा नै आज म यहाँ आएर यसरी यो गीतको बारेमा यसरी बोल्न पाएँ होइन, मेरो यो साङ्गीतिक यात्राको बारेमा बोल्न पाएँ। र उहाँहरूले यसरी माया गरिदिनु भएको थिएन भने सायद अझै पनि मलाई कसैले चिन्नुहुन्न थियो होला नि त। यो गीतलाई चाहिँ एउटा गीतको मात्रै रूपमा एउटा टिकटकमा एउटा लाइन आयो, त्यो लाइनलाई मात्रै मन पराइदिएर उहाँहरू युट्युबसम्म गएर यो कसको सृजना हो भनेर नखोज्नु भएको भए सायद आज म यहाँ आएर यसरी कुरा गर्न पनि सम्भव थिएन होला। र जतिले यो गीतलाई माया गरिदिनु भएको छ, टिकटक बनाइदिनु भएको छ, रिल्सहरू बनाउनु भएको छ, भिडियो पोस्ट गर्नुभएको छ, नाचेर भिडियो बनाइदिनु भएको छ, धेरै जसोले गाउनु पनि भएको छ, यो ट्र्याकमा आफैले गाएर पनि पोस्ट गर्नुभएको छ, उहाँहरूप्रति एकदमै आभारी छु र आगामी दिनमा पनि यसै गरी माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।